मेरो ढिँडो ओराल्ने तरिका साथीहरू। खरा खान्छ फेरि छोरोले ढिँडो। नमस्ते साथीहरू, के छ? सबैजना आरामै हुनुहुन्छ होला भन्ने आशा छ। म पनि एकदमै आरामै छु साथीहरू है। हजुरहरूलाई पुनः स्वागत छ मेरो आजको भ्लगमा। आज म खानाको परिकार त भन्नु मिल्दैन साथीहरू। आज मैले बेलुकाको खानाको लागि मुला र सुकुटीको तरकारी अनि कोदोको ढिँडो बनाउँदैछु है साथीहरू। हजुरहरूलाई कस्तो लाग्छ कोदोको ढिँडो अनि सुकुटीको झोलसँग खान है साथीहरू? आज मैले हाम्रो फ्यामिलीले प्रायः ढिँडो खान मन पराउँछ अनि त्यही भएर यो खाना तयार गर्दैछु साथीहरू। भिडियो अन्तसम्म हेर्नुहोस् है साथीहरू, कस्तो लाग्छ।
कुन राखेको
खै बाइक थियो त अनि माथि
म त भाइकोमा त झल्की।
बाइक थियो क्या अघि हामी आउँदाखेरि। आज फेरि यहाँ हिजोको मासु थियो साथीहरू, अनि त्यसमा फेरि कति
झुक्यो होला, पहाड पनि ठिकै रहेछ।
मुलासँग खाना भनेर
खर्च
बनाउँदैछु।
झुक्यो झुक्यो के अस्ति
सुकुटी भइसकेको रहेछ हिजोको मासु त,
कृष्णाको
एकदम ठिक हुन्छ यो सलगम कोइरा मुलाहरूसँग मासु, पुरै मासु बनाउँछ नि त यो मुला, त्यही भएर।
कृष्णाको भनेको त
यो फेरि मसला, खुर्सानी अनि टिमुरो, राई टिमुरो। आज मैले मुला र मासुको तरकारी बनाउँदैछु। अब यसलाई ग्रेभी बनाउने क्या।
भनिहाल्ने नाला लक्कै।
यस्तो माथि आएको क्या साथीहरू घिउ त। यो माझ्न सजिलो हुन्छ कि भाँडा ठाउँ छोड्छ अहिले ढिँडोले, त्यही भएर
लाइटर सर दिदी।
यो छिटो उम्लिन्छ अरे क्या साथीहरू। यस्तो यो ढाक्यो भने बाफ माथि आउँदैन अरे, अनि त्यसपछि छिटो यो ढिँडोको बाँड उम्लिन्छ भन्नुहुन्छ अरे हाम्रो सरले त खै। ढिँडो छट्किँदैछ, कोदोको ढिँडो। चिसोमा त ढिँडो खानुपर्छ के साथीहरू। यस्तरी कोदोको ढिँडो ओराल्दैछु मैले। यसरी बेसरी छट्काउनुपर्छ, नत्र भने फेरि पेट दुखेर चर्बीको बास हुन्छ।
ढुङ्गा धेरै लाम्बी त
यसरी छट्काउँदैछु। यता मुला र मासु सुकुटी पाक्दैछ,
धेरै लाम्बी छ। जान्दैन माथि।
कति कति कस्तो बनाउनु लागेको र मन्दिर?
रस हुँदैछ।
रहेछ मान्छे
हाम्रो
ठुलै।
मान्छे रहेछ होला।
मेरो ढिँडो ओराल्ने तरिका साथीहरू, आज फलामको पन्यु होइन र जाडोमा एकदम ढिँडो मात्रै खान मन लाग्छ। फेरि असार साउनमा धेरै पानी पर्दा पनि ओरालो खान मन लाग्छ क्या ढिँडो, त्यतिखेर पनि बेसरी खान्छ ढिँडो हामीले। लौनु खरा खान्छ फेरि छोरोले ढिँडो। मिठो छ झोल, रस, सुप जाने सुल्ल सुल्ल निल्छ केटोले। बेस्ट हो क्या ढिँडो। दिनदिनै ढिँडो खारे भनेर हातमा थेलै परेछ ढिँडो पकाउँदा। ल लसुन बनाउन लगाएको थियो, सुकुटी बनाएर राख्ने भनेर उम्रेको थियो लसुनहरू, त्यही भएर
बगारमा। त्यति।
ठुलो छोरीले पनि खान्छ का ढिँडो। जाडोले सबैले भुइँ भुइँमा बसेर खान लान्, यता टेबलमा नबस्ने रे।
के?
आज त साग पनि भुत्तिएन। यस्तो छ हौ हाम्रो घरको अवस्था। यति पऱ्यो बल्ल छोराछोरी पाएपछि सबै लैदिए मेरो
ए, मैले यसो डाइरेक्ट हालिदिन्छु है, तिमी त्यहाँ नम्बरहरू टिप्नै बिरायो क्या बाबुले।
नानीहरूले त। साथीहरू, अहिलेसम्म भिडियो हेर्नुभयो, नयाँ हुनुहुन्छ भने सब्सक्राइब गर्नु होला है त साथीहरू। बाई।